एमबिएस सेकेन्ड सेमेस्टरका भाइ बहिनीहरूलाई बजेटिङ यो म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोलबाट प्राय हामीलाई लङ क्वेसनमा दिने गर्छ, 30 मार्क्स खाले क्वेसनमा दिन्छ, केस स्टडी सम्बन्धीको क्वेसन राख्छ। त्यसैले यो मैले आज भाइ बहिनीहरूलाई इक्जाम पनि अब नजिक नजिक आउन थालिसक्यो। 2026को पेपर दिनलाई तयारी गरेका भाइ बहिनीहरूलाई चाहिँ मैले अहिले 2025मा गत साल सोधेको क्वेसन कस्तो थियो त त्यसको म चाहिँ क्वेसन पनि देखाउँदै क्वेसन बुझाउँदै यसको एन्सर सिकाउने म चाहिँ तयारी गरिरहेको छु। यो भिडियो राम्रोसँग हेरिदिनु होला। पहिला त म क्वेसनतिर देखाउन गएँ, धेरै गफ नगरिकन, यो क्वेसन लामो हुन्छ त्यसैले धेरै कुरा नगरौँ। यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। अनि हजुरहरूले यो म्यानेजमेन्ट एकाउन्टसँग सम्बन्धित यो हाम्रो बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोलसँग सम्बन्धित हजुरले जस्तो क्वेसन मिलाउनुहुन्छ, मैले 2024को गत साल पनि भिडियो बनाएर राखेको थिएँ। क्लासमा पढाउँदा पनि अब बुकका क्वेसनहरू त हामीले गऱ्यौँ, तर चाहिँ यो इक्जाममा सोधेको क्वेसनलाई यहाँबाट क्लियर पार्छु भनेर खोजेको छु मैले। त्यसैले मेचीदेखि महाकालीसम्मका सम्पूर्ण भाइ बहिनीहरू एमबिएस, एमबिए, एमबिएम तथा बिबिए अनि बिबिएस फोर्थ इयर पढ्ने भाइ बहिनीहरूका लागि पनि यो भिडियो उपयुक्त हुनेछ। सबैले ध्यान दिएर हेरिदिनु होला। ल हेरौँ 2025मा सोधेको question. The balance sheet as of the end of December 24 of the manufacturing company is given below भन्यो। हामीलाई 2024को डिसेम्बरको ब्यालेन्स सिट दिएको छ, जसअनुसार सेयर क्यापिटल भन्यो, retain earning, account payable, debenture दियो है, फिक्स्ड एसेट्स दिएको छ पहिलाको, अनि इन्भेन्ट्री, र मेटेरियल 1000 केजी भन्यो, finished goods 40,000 units, account receivable, यो अहिले हामीले ब्यालेन्स सिटमा इन्कम स्टेटमेन्टमा राख्नको लागि प्रयोग गर्नेछौँ। अनि अरू कुरा हेरौँ, the annual sales for November and December and estimated sales from January to May are given is under consideration भनेको छ। अब थोरै घुमाएर दिन्छ क्वेसन, 2024 भन्दा 25कोमा अलिकति घुमाएर राखिदिएको छ क्वेसन। कुरा गाह्रो त थिएन। मैले 24को पनि भिडियो बनाएर राखेको छु युट्युबमा, हेर्नुहोला सबैले। हजुरहरू सबैलाई कोही क्लास लिन भ्याउनुहुन्छ, कसैले भ्याउनुहुन्न। क्लास लिन नभ्याउने गरेका तथा लिएर पनि क्लियर नभएका सम्पूर्णलाई म चाहिँ पास गराउनको लागि, क्लियर गराउनको लागि यो भिडियो बनाएको छु। राम्रोसँग हेरिदिनु होला, हजुरहरूको लागि अवश्य नै यो उपयोगी हुनेछ। अब यहाँ के भन्यो भने हामीलाई सेल्स युनिटमा दिएको छ, जनवरी हामीलाई सुरुमा नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेसम्मको दिएको छ। सेल्स युनिट 30, 40, 40, 50, 60, 60, 50 थाउजन्डमा यसरी सेल्स युनिट दियो। अनि रुपिजको लागि के भन्यो त, selling price per unit will be rupees 20, 20को दरले, जस्तै 30,000 युनिट इन्टु 20, प्रत्येक युनिट इन्टु 20को दरले गरेर सेल्स रेभिन्यू कलेक्सन हुन्छ। तर the sales will be 20% in cash, 20% क्यासमा हुँदो रहेछ अनि बाँकी 80% अन क्रेडिट। हाम्रो 20% क्यासमा हुन्छ भने 80% क्रेडिट हुँदो रहेछ। अब हामीले अहिले चाहिँ cash collection and disbursement budget बनाउँदा क्यास कुन महिनामा कति क्यास उठ्यो त भन्ने बनाउन सिक्नुपर्छ। यसको लागि अब यहाँ के बुझ्नु पर्यो त, हाम्रो टोटल सेल्समध्ये यो सेल्स युनिटको 20को दरले मल्टिप्लाई गरेपछि टोटल सेल्स आयो हैन। यो टोटल सेल्सको 20% क्यासमा सेल्स गर्छ है, अनि 80% चाहिँ क्रेडिटमा हुन्छ। अनि त्यो मैले अहिले सबै गरेर राखेको छु, हजुरलाई वर्किङ नोटसहित देखाउने छु है त। अब त्यो उधारो व्यापार कसरी उठाउने त भन्दा credit sales will be collected 50% in the same month, 50% यो उधारो सेल्सको 50% उही महिनामा उठ्छ अरे, सेम मन्थमा, जुन महिना हो उही महिनामा। 30% in the next month, यो सेल्सको 30% अर्को महिनामा, जस्तै नोभेम्बरको डिसेम्बरमा, डिसेम्बरको जनवरीमा, जनवरीको फेब्रुअरीमा, यसरी जान्छ अरे 30%। एन्ड the remaining बाँकी कति रह्यो त, यो 80% उधारो, यो 80लाई 100 मान्यो भने 50 30 80 भयो, बाँकी 20% चाहिँ के हुन्छ त, 20% in the following month of sales, बाँकी चाहिँ अझै अर्को महिनापछि, जस्तै नोभेम्बरको जनवरीमा उठ्ने भयो, डिसेम्बरको फेब्रुअरीमा, यो 30% नेक्स्ट मन्थमा, बाँकी 20 त आफ्टर नेक्स्ट मन्थ, 2 महिना पछाडि व्यापार त्यो कलेक्सन हुन्छ। If the credit sales are collected in the same month, उही महिनामा कलेक्सन हुँदा month of sales will give customer at a discount facility of 5%, 5% discount हुन्छ अरे। कसो कति बेला त भने हाम्रो यो सेल्सको क्यास 20% क्यास सेल्स भयो, नगद भयो, उही महिनामै आयो, अनि उधारो मध्येको 50% उही महिनामा उठ्ने मध्ये सेम मन्थमा उही महिनामा उठाउँदा 5% डिस्काउन्ट दिने रे कस्टमरलाई। 5% डिस्काउन्ट छ भनेपछि त 45% उठ्ने भयो। यो 50मा 5 घटाइयो भने है। अहिले मैले वर्किङ नोटसहित देखाउने छु यसलाई। All expenses except purchase of material will be payable in the month when they become due. यो पर्चेज अफ मेटेरियलको र बाँकी रहेको रकम उही महिनामा तिर्ने। Purchase of material will be paid in the next month of sales. यो purchase of material, material purchase गरेकोलाई कहिले तिर्ने त भन्दा will be paid in the next month of purchase भनेको अर्को महिनामा तिर्ने। जस्तै जनवरीको फेब्रुअरीमा, फेब्रुअरीको अर्को महिनामा, क्रमशः क्रमशः यो चाहिँ मार्चमा, अप्रिलमा हुँदै यसरी बुझाउँछ अरे। अब minimum cash balance will be rupees 10,000 per month अथवा इच मन्थ। प्रत्येक महिनामा 10,000 मिनिमम क्यास ब्यालेन्स हुनुपर्छ। त्यो क्वेसनले भन्छ, कहिले 10,000 कहिले 20,000 मिनिमम क्यास ब्यालेन्स भनेर दिन्छ। त्यसरी यो क्वेसनलाई राम्रोसँग बुझ्नु पर्यो के भनेको छ भन्ने। यो लङ क्वेसनमा आउने भएकोले क्वेसन पनि लामो हुन्छ। क्वेसन राम्रोसँग बुझेपछि एन्सर त केही पनि छैन, एकदम इजी, अति सजिलो। अनि the desired ending inventory of finished goods and raw material will be sufficient to meet next month sales and production needs respectively. अब त अहिले हामीलाई निकाल्नु पर्ने छ यहाँ चाहिँ production budget, raw material purchase budget, यो बजेटहरू निकाल्नु पर्ने हुन्छ। त्यति बेला क्लोजिङ इन्भेन्ट्री निकाल्नुपर्छ। त्यो क्लोजिङ इन्भेन्ट्री अथवा इन्डिङ इन्भेन्ट्री के हुन्छ अरे त भन्दा, के हुन्छ त भन्दा will be sufficient to meet next month of sales. अर्को महिनाको सेल्स बराबर अहिलेको लागि क्लोजिङ इन्भेन्ट्री हुन्छ। जस्तै जनवरीको लागि फेब्रुअरीको लिनु पर्यो, फेब्रुअरीको लागि मार्चको सेल्स हेर्ने, अर्को महिनाको सेल्स बराबर अहिलेको चाहिँ इन्डिङ इन्भेन्ट्री हुन्छ भन्छ। One unit of finished goods will be 2 kg of material. 1 kg यो हाम्रो चाहिँ यो फिनिस्ड गुड्स 1 kg, यो हाम्रो प्रत्येक युनिटको लागि 1 kg finished goods चाहिन्छ भन्छ। क्वेसन हजुरले आफ्नो बुकबाट पनि हेर्नुहोस्। यहाँ चाहिँ अलि सानो सानो पनि देखिएको छ कि के के छ। ल अब हेरौँ, Material and the cost of material is rupees 2 per kg. अब प्रत्येक उसको लागि, प्रत्येक युनिटको लागि, 1 युनिटको लागि 2 kg material चाहिन्छ अनि 1 केजीको लागि 2 पर केजीको 2 रुपियाँको दरले लागत लाग्छ भनेको छ। Direct labour hour will need 2 hours per unit. एक युनिटको लागि 2 घन्टा लेबर our लाग्छ। अब output and the labour hour rate is of rupees 4 per hour. एक घन्टाको 4 रुपियाँको दरले पेड गर्नुपर्छ। यो किन दियो त भन्दा अहिले हामीलाई labour hour budget, direct labour cost budget पनि बनाउनु भनेको छ। त्यसैले हामीलाई लेबरको बारेमा पनि बुझ्नुपर्छ। टोटल 2 नम्बर 3 नम्बर हुँदै हुँदै जोड्दै गरेर टोटल 30 मार्क्सको क्वेसनमा सोध्छ। अझ अलिअलि थ्योरी पनि जोडिदिन सक्छ कहिलेकाहीँ त, है त। अब यहाँ बुझौँ। Variable manufacturing overhead will be rupees 3 per unit of output. Variable manufacturing अहिले हामीले इन्कम स्टेटमेन्टमा देखाउनु पर्ने हुन्छ। पर युनिटको 3को दरले लाग्छ अरे। Fixed manufacturing overhead cost will be rupees 1,20,000 per year. Fixed manufacturing वस्तु प्रोडक्सन गर्दा लागेको स्थिर लागत 1,20,000। Variable selling and administration cost rupees 3 per unit, per युनिटको 3को दरले लाग्छ अरे भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेसन भनेर। Fixed cost 5,000 per month. The company will purchase equipment in January for rupees 50,000 in cash. Equipment किनेछ जनवरीमा 50,000 क्यास बुझाएर, है त। The company also issued equity share in February for rupees 1 lakh. अब कम्पनीले सेयर इस्यु गरेछ 1 लाख रुपियाँको, कहिले त भन्दा इन फेब्रुअरी। हामी त जनवरी, फेब्रुअरी र मार्च 3 महिनाको देखाउँछौँ। कुन महिनामा कति कलेक्सन भयो, कुन महिनामा कति खर्च भयो, सबै देखाउनु पर्ने हुन्छ। यसको लागि क्वेसन त बुझ्नै पर्छ, ध्यान दिएर हेर्नु है त।
If there is a cash deficiency, short term loan will be borrowed from Nepal Bank Limited. अब यदि हामीलाई चाहिँ त्यो अमाउन्ट पेमेन्ट गर्नको लागि रकम पुगेन भने बोरोइङ गर्ने, नेपाल ब्याङ्क लिमिटेडबाट लोन लिने अरे। हेर्नुहोस्, at the rate of 12% per month, 12%को दरले इन्ट्रेस्ट तिर्ने गरेर लोन लिने। अहिले हामीले इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट तिरेको पनि देखाउनुपर्छ। All borrowing is line at the beginning of the month and all payments are made at the end of month. हाम्रो all borrowing is line the beginning of the month, महिनाको सुरुमा नै लोन लिने, and all payments are made at the end of month, महिनाको अन्तिममा तिरिन्छ। Borrowing of the loan will be a multiple of 5,000, 5,000ले multiple गरेर लोन लिने। जस्तै हामीलाई 3,000 माइनसमा छौँ भने 3,000 लोन लिन पाइएन, 5,000, 5,000, 10,000, 15,000 यस्तो 5ले मल्टिपल गरेर लोन लिने। जस्तै 18,000 हामीलाई माइनसमा गइयो भने 18 लिन पाइएन, 20 लिनु पऱ्यो कि 15 लिनु पऱ्यो, 15 लिएर त पुगेन, अनि 20को दरले अथवा हाम्रो 5ले मल्टिपल हुने किसिमले लोन लिन्छौँ। And repayment of loan multiple of rupees 1,000 and repayment of loan multiple of rupees 1,000, 1,000को दरले रिपेमेन्ट गर्छौँ अहिले पछि, multiple of 1,000. And interest will be paid on the amount of loan repayment. Interest will be paid on the amount of loan repayment. Interest चाहिँ पछि लोन रिपेमेन्ट गरेपछि तिर्छौँ, पछाडि बुझाउँछौँ। Depreciation will be charge at the rate of 15% per annum on fixed assets. हामीसँग 2,50,000को पुरानो फिक्स्ड एसेट्स चाहिँ यहाँ चाहिँ हामीले अघि हेऱ्यौँ, अनि 50,000मा अहिले फेरि अर्को इक्विपमेन्ट किन्यौँ, यसको चाहिँ इन्ट्रेस्ट डेप्रिसिएसन 15%को दरले कटाउने भनेको छ। हामीले क्वेसन हेऱ्यौँ, निकाल्न के के भन्यो हेर्नुहोस्। Production budget for 3 month January to March, हामीलाई नोभेम्बर डिसेम्बर दिए पनि हामीले गर्नुपर्ने जनवरी फेब्रुअरी मार्चको, तर चाहिँ यो फागुन यो हाम्रो चाहिँ नोभेम्बर डिसेम्बरको पनि इन्फर्मेसन चाहिन्छ, किनकि हाम्रो चाहिँ अहिले क्यास कलेक्सन गर्दा केही रकम उही महिनामा उठ्छ, केही रकम अर्को महिनामा, केही रकम 2 महिनापछि गएर उठ्छ। त्यसैले यो इन्फर्मेसनहरू बुझ्नु पर्यो। त्यस्तै raw material consumption and purchase budget, direct labour cost budget, cash budget, budgeted income statement, budgeted balance sheet at the end of March र break even point and margin of safety भनेर यसरी हामीलाई क्वेसन बनाएर दिएको छ। मैले अब हजुरहरूलाई सबैभन्दा अगाडि त यही क्वेसनको रिसिभेबल एकाउन्ट रिसिभेबल बजेट यो वर्किङ नोटमा यो हामीले बुझ्नुपर्ने हुन्छ। रकम कसरी उठाउने त भन्ने कुरा बुझ्नलाई अब यो हेरेर राम्रोसँग बुझौँ, मैले यसलाई क्लियर बनाउँछु। ल हेर्नुहोस्, एकाउन्ट रिसिभेबल बजेट यो वर्किङ नोटमा हो। यो वर्किङ नोट यो बुझेर हामीले चाहिँ अहिले कति कुन महिनामा कति कलेक्सन भएछ भनेर बुझ्छौँ। हामीलाई मन्थहरू November, December, January, February, March, April, May पनि दिएको थियो, मैले त्यो लेखिनँ। यहाँ चाहिँ हामीलाई 3 महिनाको जनवरी, फेब्रुअरी, मार्चको मात्रै गराउनु पर्नेछ, त्यसैले त्यो लेखिनँ। अब सेल्स युनिटहरू 30,000, 40,000, 40,000, 50,000, 60,000, 60,000 यो युनिटमा दियो हैन। अनि सेलिङ प्राइस पर युनिटको 20को दरले, पर युनिट प्रत्येक युनिटको 20को दरले हामीले सेल्स गर्ने भनेको थियो। जसअनुसार युनिट इन्टु रेट गर्दा हाम्रो आयो सेल्स रेभेन्यू 6 लाख, 8 लाख, 8 लाख, 50,000 इन्टु 20, 10 लाख, यता 12 लाख, यता 12 लाख। यो हाम्रो के भयो त सेल्स रेभेन्यू भयो। अब यो सेल्स मध्ये 20% क्यासमा हुन्छ अरे, हेर्नुहोस् 20% क्यासमा हुन्छ, क्यास सेल्स 20% भन्यो हैन। क्वेसनबाट अहिले हामी क्वेसन अनुसार मैले रफ गरेर हजुरलाई देखाउन खोजेको यो चाहिँ। अब 6 लाखको 20% भनेको 1,20,000 क्यासमै भयो, उही महिनामा क्यास पैसा आइहाल्यो। यसको पनि 20% 160 आइहाल्यो, सबैको 20% क्यास भयो। अब यो 20% क्यास घटाएपछि त 80% त उधारो छ, क्रेडिट छ हैन। 6 लाखमा 120 क्यास भयो भने 480 उधारो छ क्रेडिटमा, यसको 640 क्रेडिट भयो, क्रेडिट ट्रान्जेक्सन उधारो कारोबार हामीले यो बनायौँ। अब त्यो क्रेडिटको के हुँदो रहेछ त भन्दा हेर्नुहोस्, यो 4,80,000 नोभेम्बरको महिनाको सेल्स छ हैन। यो त यो क्रेडिट आएको त बुझ्नुभयो नि सबैले। यो 6 लाख यो हाम्रो क्रेडिट सेल्सको टोटल सेल्सको 20% क्यासमा भयो, उति बेलै पैसा आइसक्यो। बाँकी यो क्यास घटाउँदा क्रेडिट रह्यो, उधारो भयो। यो उधारो सेल्सको पनि 50% उही महिनामा उठ्छ अरे, उही महिनामा उठ्छ। 480को आधा भनेको 240, 640को आधा 320, 640को 320, 8 लाखको 4 लाख, 960को 480, यसरी हाम्रो यो 50% भयो। त्यो 50% उही महिनामा उठ्छ। तर उही महिनामा उठ्दाखेरि के हुन्छ त भन्दा 5% डिस्काउन्ट दिने भनेको छ। त्यो डिस्काउन्ट घटाएर मैले एन्सरमा डिस्काउन्ट घटाएर राखेको छु। यो चाहिँ 50% भनेको यति यति हुन्छ है भनेर हजुरलाई बुझाउन खोजेको मैले। 480को आधा 240 भयो हैन। यो 240मा पनि 5% घटाएर मात्रै त्यो महिनामा कलेक्सन हुन्छ। उही महिनामा तिर्नलाई 5% छुट भनेर दिएको रहेछ कि क्वेसनले। हामीले अघि क्वेसनमा हेरिसक्यौँ हैन। अब जस्तै अब 480को आधा 240 हुने हो, 240को पनि 5% डिस्काउन्ट गरेर बल्ल यसले कलेक्सन गर्ने भयो। त्यस्तै अब 30% के भनेको छ, यो क्रेडिट सेल्सलाई यसलाई 100 मान्यो भने यसको 30% भनेको चाहिँ नेक्स्ट महिनामा नोभेम्बरको डिसेम्बरमा, डिसेम्बरको जनवरीमा, जनवरीको फेब्रुअरीमा, यसरी कलेक्सन हुन्छ अरे। जस्तै अब हेर्नुहोस्, यो 480को 30% भनेको नोभेम्बरको डिसेम्बरमा, डिसेम्बरको जनवरीमा, जनवरीको फेब्रुअरीमा, फेब्रुअरीको मार्चमा, मार्चको अप्रिलमा, यसरी जाने भयो। त्यही भएर मैले यो लाइन तानेर एरो तानेर यो 1,44,000 भनेको त कहिलेको हो त भन्दा नोभेम्बरको यो सेल्सको 30%, नोभेम्बरको जुन यो क्रेडिट सेल्स हो 480,000, यो 4,80,000को 30% भनेको डिसेम्बरमा, डिसेम्बरको चाहिँ कहाँ गयो त जनवरीमा, यसरी। अनि फेरि बाँकी रहेको 20% यो हाम्रो क्रेडिट सेल्सलाई 100% मान्यो भने यो 4,80,000को 20% भनेको 2 महिनापछि नोभेम्बरको जनवरीमा, हाम्रो त जनवरीदेखि गराउनु पर्नेछ, जनवरी फेब्रुअरी मार्चमा। अब यो जनवरी महिनामा के भयो भने तपाईँलाई यो 3,20,000 उही महिनाको उठ्यो आधा, यसमा 5% डिस्काउन्ट घटाएर राख्छौँ अहिले हैन। अनि यो 1,92,000 भनेको कहिलेको हो त भन्दा यो डिसेम्बरको आउने भयो। अनि यो 96,000 भनेको त कहिलेको आयो त भन्दा यो नोभेम्बरको आयो। नोभेम्बरको पैसा केही डिसेम्बरमा उठ्यो, केही चाहिँ जनवरीमा। त्यस्तै डिसेम्बरको पनि केही रकम जनवरीमा, केही रकम फेब्रुअरीमा, अनि जनवरीको चाहिँ केही रकम जनवरीमै उठ्यो, केही फेब्रुअरीमा, केही मार्चमा। यसरी चाहिँ हाम्रो क्रेडिट कलेक्सनको वर्किङ नोट गरेर गराउनु पर्यो। अनि यो किसिमले जाँदा त मार्च, जनवरी, फरवरी, मार्चको गराउ भनेको छ। मार्चको रकम केही रकम मार्चमै उठ्यो, केही अप्रिलमा उठ्ने भयो भने केही रकम त उठ्न बाँकी रहने भयो है। वर्किङ नोट गरेर मैले चाहिँ यो किसिमले गरेँ। अब म तपाईँलाई अब एन्सरतिर लैजान्छु। एन्सर पनि गरेको छु, हजुरलाई मैले क्लियर बनाएर देखाउँछु, बुझाउँदै लान्छु हामीलाई निकाल्नु भनेका बजेटहरू सबै। ल अब यहाँ हेरौँ 2025मा गत साल सोधेको क्वेसन। अब यहाँ पहिलो नम्बरमा हामीलाई के दिएको छ त भन्दा यहाँ एक्चुअल सेल्स, हाम्रो चाहिँ सेल्सको अनुमान के के छ, वास्तविक सेल्स कति भयो यो देखाउन खोजेँ मैले। सेल्स युनिट नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च हामी महिनाको लियौँ, जस अनुसार हाम्रो युनिटमा दिएको थियो। अनि एट the rate of 20को दरले गर्दा 20ले मल्टिप्लाई गर्दा यो सेल्स रेभिन्यू आयो हैन, सेल्स रेभिन्यू भयो। यो सेल्स रेभिन्यू मध्ये 20% क्यास सेल्स भयो। यो 6 लाखको 20% 120, यसको 160। क्यास सेल्स भनेको उही महिनामै उठ्यो। क्यास घटाउँदा बाँकी रहेको क्रेडिट सेल्स यो हामीले अहिले भर्खरै वर्किङ नोटमा पनि हेऱ्यौँ हैन। तर यो क्रेडिट सेल्स मध्ये अब उसले केही रकम उही महिनामै उठ्छ, जस्तै यो 4,80,000को 50% उही महिनामा उठ्छ, तर 5% डिस्काउन्ट दिएर उठाइन्छ त्यति बेला, हामीले त्यसरी हेरेका थियौँ। ल अब चाहिँ त्यो अहिले पछि इन्कम स्टेटमेन्टमा देखाउने हो कलेक्सनको कुरा। अब हामीलाई पहिलो नम्बरमा प्रोडक्सन बजेट बनाउन भनेको छ। प्रोडक्सन बजेट बनाउँदा सेल्स, बजेटेड सेल्स, हामीलाई चाहिँ बजेटेड सेल्स भनेर राखिदिउँ, जनवरी, फेब्रुअरी, मार्चको युनिटमा लिइदिउँ। जनवरीको सेल्स भनेको 40,000 युनिट थियो, 40,000, 50,000, 60,000, January, February, March total अनि अप्रिल। अप्रिलको पनि अहिले स्टेप यहाँ हामीलाई बुझ्नुपर्ने हुन्छ, त्यसैले म यहाँ राखेको छु। खास बनाउनु पर्ने जनवरी, फेब्रुअरी, मार्च हाम्रो चाहिँ आफ्नो आफ्नो सेल्स युनिट राख्यौँ। अनि add ending inventory, add ending inventory, ending inventory गर्दा के भनेका थियौँ त अघि हामीले? जनवरीमा फेब्रुअरीको सेल्स बराबर फेब्रुअरीमा मार्चको बराबर इन्डिङ हुन्छ। त्यसैले जनवरीको लागि हाम्रो चाहिँ फेब्रुअरीको लेख्नु पऱ्यो 50, फेब्रुअरीको लागि मार्चको सेल्स लेख्ने 60, हैन? अनि मार्चको लागि यहाँ अप्रिलको लेख्ने 60, अनि टोटलमा चाहिँ पछिल्लो महिनाको लेख्ने 60, पछिल्लो महिना भनेको मार्चको लागि यो 60। अनि लेस ओपनिङ अथवा बिगिनिङ इन्भेन्ट्री, बिगिनिङ इन्भेन्ट्री गर्दा जस्तै जनवरी अघिल्लो महिनाको इन्डिङ भनेको अहिलेको लागि ओपनिङ हुनु पर्यो। जस्तै अघिल्लो महिना जनवरीको फेब्रुअरी अगाडि भनेको त डिसेम्बरमा गएको छ, जसले गर्दा डिसेम्बरको जनवरीमा आयो। अथवा हाम्रो त्यो बुझ्न पनि नपरे सजिलो के त भन्दा यही जनवरीकै हाम्रो सेल्स जति छ त्यही हाम्रो यहाँ ओपनिङमा झर्ने भयो, यो फेब्रुअरीको यसमा झर्ने भयो, यही बुद्धि भयो कि यो अघिल्लो महिनाको यहाँ आयो भनेर भने पनि भयो, अथवा यो अघिल्लो महिनाको उता जाँदा यही 50 यहाँ आयो, 60 यहाँ आयो, अनि टोटलमा चाहिँ सुरुको महिनाकोलाई लेख्ने। अब यो किसिमले लैजाँदा बजेटेड सेल्समा इन्डिङ जोड्ने अनि बिगिनिङ अथवा ओपनिङलाई घटाउने गर्दा 50,000, 60,000, 60,000 अनि यो गर्दा 1,70,000, यो 50,000 आयो प्रोडक्सन बजेट। प्रोडक्सन बजेट हाम्रो यसरी क्लियर भयो। प्रोडक्सन बजेट है हाम्रो यहाँ चाहिँ प्रोडक्सन बजेट 40,000, 50,000, 60,000 अनुसार दिएको थियो, यो छ। ल धेरै छ कुरा, लामो छ, म चाहिँ अर्को पनि बुझाउनेतिर लागेँ है त। अब स्टेप 3 मा raw material consumption and purchase budget भनेको छ। प्रत्येक युनिटको लागि 2 केजी मेटेरियल चाहिन्छ, अनि त्यो 2 केजीलाई पनि फेरि 2 को दरले सेल्स गर्ने हो। यहाँ पर्चेज गर्दा कस्ट 2 रुपिजको दरले लाग्छ भनेर दिएको छ क्वेसनले, अघि हामीले हेरिसकेका छौँ हैन। जनवरी, फरवरी, मार्च, टोटल अप्रिल। अब यो हामीले 50,000 युनिट, 60,000 यो क्वेसनले दिएको युनिट भयो, टोटल गरेर राख्यौँ हैन। 2 रुपिजको दरले लाग्छ केजी गर्दा हाम्रो चाहिँ plant consumption material 50,000 into 2 1 lakh, 2ले मल्टिप्लाई गरेर राख्यौँ, यो हाम्रो प्लान्ट सेल्स भयो। अब यो आइसकेपछि अब ending inventory, add ending inventory भन्ने, इन्डिङ इन्भेन्ट्री गर्दा के त अर्को महिनाको सेल्स बराबर अहिलेको लागि क्लोजिङ, जनवरीको लागि फेब्रुअरीको हेर्ने, फेब्रुअरीको लागि मार्चको हेर्ने, मार्चका लागि अप्रिलको हेर्ने, त्यो गर्दा हाम्रो आयो क्लोजिङ इन्भेन्ट्री। यो 120 कहाँबाट आयो त? फेब्रुअरीको यहाँ लैयो, मार्चको यहाँ गयो भने यहाँ यो अप्रिलको चाहिँ मार्चमा आयो। अर्को महिनाको सेल्स बराबरको रकमलाई हाम्रो अहिले यहाँ इन्डिङ इन्भेन्ट्री भन्यौँ। कुरा बुझ्नुभयो यो इन्डिङ। अनि यो टोटलमा के गर्ने त? पछिल्लो महिनाकोलाई टोटलमा राख्ने 1 लाख। अनि बिगिनिङ गर्दा के गर्ने त? अघिल्लो महिनाको इन्डिङ भनेको अहिलेको लागि ओपनिङ। यो जनवरीको त हाम्रो कहाँ गएको छ त भन्दा डिसेम्बरमा, डिसेम्बरको अहिले यहाँ फेरि हाम्रो जनवरीमा भएर आउनु पर्यो। त्यो बुझ्नका लागि उही जनवरीकै सेल्स बराबर यहाँ ओपनिङ झऱ्यो, यही यहाँ झऱ्यो भने पनि भयो। यो यता, यो उता गएको थियो यहाँ आयो, यो यता गएको थियो यहीँ आयो, यो यता गएको थियो यहीँ आयो। यसरी चाहिँ यसलाई बुझ्ने। जसले गर्दा अब हाम्रो प्लान्ट कन्जुम्सनमा चाहिँ इन्डिङ जोड्ने ओपनिङ घटाउने गर्दा मेटेरियल पर्चेज केजीमा 120,000, 120, 1 लाख यो आयो। अब 2 रुपिजको दरले पर्चेज कस्ट लाग्छ भनेर क्वेसनले दिएको थियो, हामीले हेरेका थियौँ। इन्टु 2 गर्दा यति यति आयो। यो भनेको मेटेरियल पर्चेज बजेट। गाह्रो कति पनि छैन, सजिलो छ, कुरा बुझ्नु पर्यो हैन। बुझ्नुभयो नि? यो युनिटमा इन्टु 2 गरेर यसको मेटेरियल लाग्यो। अनि क्लोजिङ र ओपनिङ जान्नलाई के गर्ने त? जनवरीको क्लोजिङ फेब्रुअरीको सेल्स बराबर, फेब्रुअरीको लागि क्लोजिङ भनेको मार्चको बराबर, त्यही भएर हाम्रो यो क्रमशः यता यता गयो, इन्डिङ भयो। अनि अघिल्लो महिनाको इन्डिङ अहिलेका लागि ओपनिङ हुन्छ भनेपछि यही रुल अनुसार हाम्रो ओपनिङ गरायौँ। इन्डिङ जोड्ने ओपनिङ घटाउँदा पर्चेज बजेट भयो। अनि कस्ट 2 रुपिजको दरले लाग्छ भनेकोले इन्टु 2 गरेर राखिदिने, यो पनि हाम्रो सकियो। अब हामीले बुझ्छौँ। अब हाम्रो अर्को टपिक के छ त भन्दा मेटेरियल पर्चेज बजेट बनायौँ। अब हाम्रो छ नेक्स्ट स्टेप लेबर our अथवा लेबर कस्ट बजेट। लेबर कति घन्टा लाग्यो र कस्ट कति लाग्यो भन्ने पनि हेरिहालौँ। मुख्य चाहिँ अहिले cash collection and disbursement budget अलि चाहिँ बुझ्नुपर्ने हुन्छ बढी, यसलाई पनि हेर्दै जाउँ है त। ल ओके, यसलाई हेर्नुहोस्। अब मन्थ जनवरी फेब्रुअरी मार्चको निकाल्नु पर्ने छ। जनवरी फेब्रुअरी मार्च अप्रिल पनि भनेर लेखियो हामीले। प्लान्ट प्रोडक्सन युनिट यो क्वेसनले दिएको युनिट भयो। प्रत्येकको लागि 2 आवरको दरले लाग्छ भनेर दिएको थियो क्वेसनमा हामीले अघि, हैन? 2 आवरको दरले लाग्छ भनेर दिएको थियो। 2 आवरको दरले लाग्छ भनेर यहाँ क्वेसनले नै दिएको थियो र यही क्वेसन अनुसार हामीले हेरेका थियौँ, हैन त। यो आवरमा ए ल हेर्नुहोस्, यहाँ हामीले अघि हेरेका थियौँ direct labour hour will be 2 hours per unit, per युनिटको लागि 2 आवर लाग्छ र out labour hour rate of rupees 4 per hour, एक घन्टाको 4 रुपियाँको दरले पैसा लाग्छ भनेको थियो। यो चाहिँ लेबर कस्टको लागि भयो है। अब यहाँ हामीले यहाँ हेरेर बुझौँ। ल आफ्नो आफ्नो प्रोडक्सन युनिट इन्टु, अब यसलाई के गर्नु पर्यो, standard labour hour per unit, per युनिटको लागि 2 आवरको दरले लाग्छ भनेपछि total plant hour 1,00,120 into 2 गरियो कि युनिट इन्टु 2 है। अनि त्यसको लागि कस्ट एक घन्टाको 4 रुपियाँको दरले लाग्छ भनेको थियो, त्यसैले 1 लाख इन्टु 4 गर्दा 4 लाख, 120 इन्टु 4 480, 120 इन्टु 4 480। यसरी हामीले चाहिँ यो हाम्रो लेबर कस्ट बजेट पनि बनायौँ, लेबर कस्ट बजेट पनि आयो। अब हाम्रो नेक्स्टमा बुझ्नै पर्ने र अलि गाह्रो, अलि लामो जस्तो हुने तर बुझ्नै पर्ने, अलि गाह्रो पनि होइन, सजिलै छ, स्टेपहरू धेरै चाहिन्छ। त्यो हामीले cash collection and disbursement budget भन्ने बुझ्दैछौँ। अब यसलाई राम्रोसँग हेरिदिनुहोस्। ल मैले क्रमशः बुझाउँदै लानेछु है त। यसलाई हेर्नु होला। अब हजुरहरूलाई कपीबाटै प्रश्न हुन्छ भनेर मैले कपीमा गराएको छु, कहिलेकाहीँ बोर्डमै पनि गराउने हो पढाउँदा। कपीमा अब ह्यान्डराइटिङ सबै हटाउनु पर्दा अलि सानो गराइयो, त्यसले गर्दा हेर्न अलि गाह्रो होला, राम्रोसँग बुझिदिनुहोस्। ल हेरौँ है त, कति पनि गाह्रो छैन, राम्रोसँग हेर्नुभयो भने हजुरहरूले क्लियर हुनुहुन्छ, मजाले बुझ्नुहुन्छ है त। ल अब सेड्युल 4 नेक्स्ट स्टेपमा हाम्रो चाहिँ cash collection and disbursement budget भनेर गर्नुपर्ने छ। क्यास कति कलेक्सन भयो कुन महिनामा अनि डिसबर्समेन्ट भनेको कुन महिनामा कति तिरियो, क्यास कलेक्सन भएको र डिसबर्समेन्ट बजेटको स्टेपहरू बनाउने। अब यो बनाउनुको लागि हामीले गराउनु पर्नेछ महिनामा जनवरी, फेब्रुअरी, मार्च र रिमार्क्स, कैफियतमा चाहिँ रिमार्क्स भन्ने एउटा लाइन लेख्ने। र अब यता अगाडि लेख्दा यता हाम्रो चाहिँ पहिला यताको स्टेपहरू बुझ्ने। यो हाम्रो क्यास कलेक्सन एन्ड डिसबर्समेन्ट बजेटमा त यो स्टेपहरू के के सम्झिनुपर्छ त, जस्तै पहिला बिगिनिङ ब्यालेन्स अफ क्यास है, बिगिनिङ ब्यालेन्स अफ क्यास, अनि चाहिँ क्यास कलेक्सन एन्ड रिसिप्ट कति कति कलेक्सन भयो, क्यास कति कलेक्सन, क्यास सेल्स कति भयो, अनि सेम मन्थमा कति उठ्यो, अघिल्लो महिनाको अहिले कति उठ्यो, अझ 2 महिना अगाडिको अहिले कति उठ्यो हैन, इस्यु अफ सेयर, त्यो क्वेसनले भने अनुसारका स्टेप सम्झिनुपर्छ। यताको लाइन त लगभग हाम्रो चाहिँ यो स्टेप त सम्झिनै पर्यो क्या हामीले है। अनि चाहिँ टोटल क्यास अभाइलेबल 1 र 2 जोडेर टोटल क्यास अभाइलेबल, अनि क्यास डिसबर्समेन्ट, यस्तो यस्तो यो स्टेपहरू हामीले सर हेरेर सम्झिनुपर्छ। अब मैले हजुरलाई यहाँ क्रमशः अघिको वर्किङ नोट अनुसारको कुरा देखाउँछु। अब यहाँ हामीलाई यहाँ एक लाइन के हेरौँ त भन्दा क्यास, अघिल्लो महिनाको क्यास, हामीले अघि ब्यालेन्स सिट यो 2024 को ब्यालेन्स सिट छ यहाँ है त, अनि 25 को जनवरीको बनाउनुहोस् भनेर यहाँ दिएको थियो। र यहाँ के दियो भने क्यास इन ह्यान्ड भनेर दिएको थियो 12,000, 12,000 रुपियाँ क्यास इन ह्यान्ड भनेको थियो। अब अघिल्लो महिनाको डिसेम्बरको क्लोजिङ क्यास भनेको त अहिले जनवरीको लागि ओपनिङ भनेर देखाउनु पर्यो हैन। यो डिसेम्बरको ब्यालेन्स सिट हो, डिसेम्बरको क्यास इन ह्यान्ड भनेको जनवरीको लागि ओपनिङ क्यास इन ह्यान्ड भयो। त्यसैले हामीले सुरुमा त्यो 12,000लाई यहाँ जनवरीमा राख्ने 12,000 है। अहिले फेब्रुअरीमा सिधै यहाँ दिएको छैन, हामीले जनवरीको क्लोजिङ भनेको फेब्रुअरीको लागि ओपनिङ हुन्छ, फेब्रुअरीको क्लोजिङ भनेको मार्चको लागि ओपनिङ हुन्छ। यो त क्यालकुलेसन पुरा जनवरीको कलेक्सन पुरा क्यालकुलेसन नगरिकन फेब्रुअरी बुझिँदैन है, यो कसरी आयो भन्ने अहिले बुझिँदैन। जनवरीमा सुरुमा डिसेम्बरको क्लोजिङ क्यास भनेको जनवरीको लागि ओपनिङ भयो यो 12,000। अब क्यास कलेक्सन, हामीले अघि चाहिँ क्यास कलेक्सन गरेको पनि हेरेका थियौँ, जसमा हाम्रो जनवरी फेब्रुअरी मार्च मध्ये 20% क्यास सेल्स भएको थियो। मैले अघि वर्किङ नोट पनि देखाएँ हजुरहरूलाई है। 20% क्यास सेल्स भयो 1,60,000, 2 लाख अनि हाम्रो 2,40,000 जनवरी फेब्रुअरी मार्चको। अनि सेम मन्थमा त्यो क्रेडिट सेल्सको 50% त सेम मन्थमा उठेको थियो। मैले यो टोटल सेल्सबाट गराएँ, त्यसैले यहाँ चाहिँ 40% भनेर देखेको टोटल सेल्सको होइन। हामीले अघि यता मैले चाहिँ हजुरलाई वर्किङ नोट यहाँ पनि गराएको छु यहाँ अघि चाहिँ है। अब यो 20% क्यास सेल्स भयो, क्यासमै उठ्यो, अनि त्यो बाँकी रहेको सेल्स 20 कटाउँदा 80 रह्यो। यो समग्रमा हेऱ्यो भने पर्सेन्ट फरक भयो। उधारोको पनि अब यो 20 क्यास भएपछि त 80 उधारो भयो, त्यो 80को 50%लाई उही महिनामा उठ्यो। तर उही महिनामा उठ्दा के गर्यो त भन्दा 5% डिस्काउन्ट दिएर उठायो, 5% डिस्काउन्ट दिएको छ भनेर दिएको छ क्वेसनले। त्यसैले यसलाई हेरौँ, क्यास सेल्स 20% उही महिनामा उठेको भयो। सेम मन्थ अफ सेल्स, अब यहाँ मैले चाहिँ यो समग्रबाट हेऱ्यो भने समग्र 100% सेल्सबाट हेऱ्यो भने 40% बाँकी रहन्छ। 40मा 5% अफ 40 भनेको त 2% डिस्काउन्ट गर्यो, त्यसैले 38% सेम मन्थमा 38 भनेको चाहिँ त्यो डिस्काउन्ट कटाउँदा त्यो 5% डिस्काउन्ट जुन उही महिनामा उठ्ने हो, त्यो उही महिनामा उठ्ने सेल्सको डिस्काउन्ट घटायौँ भने हाम्रो चाहिँ यति यति आउँदो रहेछ। यो त जनवरी फेब्रुअरी मार्चको हामीले क्यालकुलेसन गरेका थियौँ, त्यही राख्यौँ। यहाँ यो स्टेप हटाउँदाखेरि अलि साना अक्षर भयो, राम्रोसँग हेर्नु है, बुझ्नु है, यो के के बुझ्नु भएको छ। अनि प्रिभियस मन्थ, अब जनवरीमा अघिल्लो महिनाको उठ्छ 30%, 30%, यो 80% सेल्सको पनि 30%, प्रिभियस मन्थ अफ सेल्स 80%को 30%, जुन 20% क्यास भएपछि त बाँकी 80 छ होइन, त्यो 80को 30% भनेको हाम्रो बाँकी रह्यो 24 भन्नु पऱ्यो त्यसलाई, 24% जुन गर्दा 1,92,000, 192, 240, त्यो पनि यो के भयो त भन्दा अघिल्लो महिनाको, जस्तै जनवरीमा डिसेम्बरको उठ्यो, फेब्रुअरीमा जनवरीको उठ्यो, मार्चमा फेब्रुअरीको उठ्यो, यो अघिल्लो महिनाको भयो। त्यस्तै last 2 month of sales, अझ 2 महिना अगाडिको हाम्रो त के भनेको छ, 50% उही महिनामा उठ्छ तर 5% डिस्काउन्ट गरिदिने, 30% अर्को महिनामा उठ्छ, 20% 2 महिनापछि उठ्छ भनेको थियो। त्यसैले हाम्रो नोभेम्बरको जनवरीमा उठ्यो यो 20% भनेको, डिसेम्बरको फेब्रुअरीमा उठ्यो, अनि चाहिँ हाम्रो फेब्रुअरीको त जनवरीको चाहिँ जनवरीको मार्चमा उठ्ने भयो। तर हाम्रो गर्नुपर्ने त जनवरी फेब्रुअरी मार्चको छ। अब यो फेब्रुअरी र मार्चको त उठ्न बाँकी रह्यो, त्यो बाँकी रहेकोलाई के भन्ने त भन्दा एकाउन्ट रिसिभेबल, उठ्न बाँकी छ भनेर यहाँ देखाइयो, उठ्न बाँकी छ। यो उठ्न बाँकी छ भन्ने के भयो त वर्किङ नोट गरेर हाम्रो जस्तै कतिपय रकम जनवरीमा कहिले कहिलेको उठ्यो, जनवरीको सेल्सको 50% 5% डिस्काउन्ट गरेर उही महिनामा उठ्यो उधारो, अनि डिसेम्बरको जनवरीमा उठ्यो, अनि त्यो मात्र नभएर नोभेम्बरको पनि जनवरीमा उठ्यो, नोभेम्बरको बल्ल अहिले जनवरीमा आएर पुरा उठ्यो। त्यस्तै किसिमले हाम्रो चाहिँ फेब्रुअरीमा डिसेम्बरसम्मको उठ्यो, मार्चमा जनवरीसम्मको उठ्यो भने फेब्रुअरी र मार्चको त उठ्न बाँकी छ, यो 2 महिना पछिसम्म उठ्ने हुँदा त्यसैले बाँकी रहेकोलाई एकाउन्ट रिसिभेबल भनेर यहाँ राख्यौँ। अहिले ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु पर्ने हुन्छ। अनि हाम्रो के भनेको छ, फेब्रुअरीमा 1 लाखको सेयर इस्यु गर्यो भनेको छ क्वेसनले, जुन महिनामा इस्यु गर्यो भन्यो, जनवरीमा भने जनवरीमा देखाउने, अहिले फेब्रुअरीमा भनेकोले फेब्रुअरीमा देखाइयो सेयर, इस्यु अफ सेयर। अब टोटल क्यास, हाम्रो क्यास टोटल गर्ने, अनि टोटल क्यास अभाइलेबल भनेको minimum cash plus total cash collection 7,52,000 plus 12,000 गर्दा 7,64,000 यो भयो है। अब फेब्रुअरीको त यो हाम्रो मिनिमम क्यास त जनवरी क्लोजिङ गरेर बल्ल यहाँ राखेको, त्यसैले यो फेब्रुअरीतिरको नहेर्नुहोस्, अहिले जनवरीतिरै जाउँ। अब क्यास डिसबर्समेन्ट, यो क्यास कहाँ कहाँ पेमेन्ट गरेको छ त? डिसबर्समेन्ट भनेको पेमेन्ट कहाँ कहाँ पेड गर्यो त्यसलाई हेरौँ। क्यास डिसबर्समेन्टमा पर्चेज अफ मेटेरियल प्रिभियस, हाम्रो यो पर्चेज अफ मेटेरियल प्रिभियस भनेको हामीलाई क्वेसनले एकाउन्ट पेएबल भनेर दिएको छ, 2 लाख रुपिस दिएको छ अघिल्लो महिना डिसेम्बरमा। यहाँ एकाउन्ट पेएबल 2 लाख भनेको छ। त्यो 2 लाख भनेको क्वेसनले के भनेको थियो त भन्दा अहिले किनेको अघिल्लो महिनामा अर्को नेक्स्ट महिनामा तिर्ने भनेकोले हाम्रो डिसेम्बरमा पर्चेज गरेको यहाँ अहिले जनवरीमा राखियो, जनवरीमा पर्चेज गरेको फेब्रुअरीमा, फेब्रुअरीमा पर्चेज गरेको मार्चमा, यो किसिमले हामीले यहाँ यो एकाउन्ट पेएबल भनेर भन्ने कुरालाई गरायौँ। जुन यो एकाउन्ट पेएबल भन्ने कुरा कहाँबाट आयो त भनेर लेख्ने क्रममा पर्चेज बजेट भनेर बनाएका थियौँ अघि हामीले। पर्चेज बजेट सामान किनेपछि त बुझाउनु बाँकी छ हैन, त्यो पर्चेज गर्दा बुझाउनु बाँकी जनवरीको 2,40,000 तिर्नु छ, फेब्रुअरीको 2,40,000 तिर्नु छ। यो भनेको एकाउन्ट पेएबल। डिसेम्बरको जनवरीमा तिर्यो भने जनवरीको फेब्रुअरीमा, फेब्रुअरीको मार्चमा गरेर तिर्यौँ। त्यसरी हाम्रो चाहिँ यो यहाँ आयो क्यास डिसबर्समेन्टभित्र पर्चेज अफ मेटेरियल प्रिभियस मन्थको अहिले तिर्छौँ। त्यस्तै लेबर कस्ट बजेट, हामीले अघि लेबर कस्ट बजेट भनेर बनाएका थियौँ यहाँ माथि। त्यो लेबर कस्ट अनुसार लेबरलाई बुझाउनु पर्ने बाँकी के छ त? Labour cost at the rate of rupees 8 दरले। किन 8 त भन्दा प्रत्येक युनिटको लागि 2 घन्टा लाग्छ अनि 4 रुपियाँको दरले तिर्छ भनेपछि त प्रोडक्सन युनिट इन्टु 8 रुपिस गरिदिए भयो, जसले गर्दा 4,00,000, 4,80,000, 4,80,000। यो हाम्रो अघि कहाँबाट आयो त भन्दा लेबर कस्ट बजेट यहाँ चाहिँ 4,00,000, 480, 4,80,000, यही कुरालाई यहाँ हामीले तल देखायौँ। कुरा बुझ्नुभयो नि त, लेबर कस्टको पनि भयो। Variable manufacturing cost, variable manufacturing cost भनेर के भनेको छ त भन्दा प्रोडक्सन युनिटमा 3 रुपिसको दरले लाग्छ भनेको थियो। म्यानुफ्याक्चरिङ भनेको प्रोडक्सन गर्ने भनेको प्रोडक्सन युनिट अनुसार लाग्छ। म्यानुफ्याक्चरिङ भनेको प्रोडक्सन युनिट इन्टु 3 को दरले गर्दा वो हाम्रो प्रोडक्सन युनिट दिएको छ क्वेसनले माथि 1 लाखको, यस variable manufacturing cost rupees 3 into production unit भनेको छ, जुन अनुसार 1,50,000, 1,80,000, 1,80,000 हाम्रो चाहिँ माथिको सेल्सको माथिको प्रोडक्सनको युनिट अनुसार भनेर राखेको छ। प्रोडक्सन युनिट भन्ने फिनिस्ड गुड्स 40,000 1 लाख भनेर दिएको छ। त्यसैको आधारमा हामीले यहाँ चाहिँ यो म्यानुफ्याक्चरिङ कस्ट राख्यौँ। त्यस्तै भेरिएबल सेलिङ, भेरिएबल सेलिङ भनेको जहिले पनि सेल्स युनिटको आधारमा लाग्छ। रुपिस 3 को दरले भनेर क्वेसनले दिएको थियो। अनि चाहिँ सेल्स युनिट भनेर हामीलाई क्वेसनले दिए अनुसार जनवरी, फेब्रुअरी, मार्चमा, अब जनवरीमा 40,000 बन्यो, फेब्रुअरीमा 50,000, मार्चमा 60,000 युनिट दिएको छ। त्यो सेल्स युनिट इन्टु 3 को दरले गर्दा हाम्रो चाहिँ 3 को दरले गर्दा 4 2 120, 150, 180, यो भनेको यहाँ दिएको सेल्स युनिटको आधारमा, सेल्स युनिटको आधारमा इन्टु 3 गरेर हामीले क्रमशः राखिदियौँ। अनि fixed manufacturing cost, fixed manufacturing भनेको त क्वेसनले दिएको छ। फिक्स्ड म्यानुफ्याक्चरिङ कतिको दरले लाग्छ भनेको छ त भन्दा 10,000 को दरले लाग्छ भनेर दिएको छ। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर दियो, यस यो पनि भयो 10,000। अनि फिक्स्ड सेलिङ कस्ट 5,000 को दरले भनेको छ, त्यो 5,000 पनि क्वेसनले नै दिएको छ 5,000। अनि पर्चेज अफ न्यू इक्विपमेन्ट, त्यो नयाँ इक्विपमेन्ट 50,000मा कहाँ किन्यो त भन्दा जनवरीमा गएर किन्यो, 50,000मा किन्यो, यहाँ 50,000मा किन्यो र क्यास बुझायो भनेको छ। त्यसैले हामीले चाहिँ यहाँ purchase of new equipment 50,000 भनेर लेख्यौँ। Total cash disbursement, total cash बुझाउनु पर्ने कुरा। पहिला क्यास कति कति उठ्यो क्यास कलेक्सन गर्ने हैन, अनि चाहिँ क्यास डिस्बर्समेन्ट कहाँ कहाँ बुझाइयो भन्ने कुरा पनि यहाँ क्रमशः लेख्यौँ। अब यो आइसकेपछि टोटल क्यास डिस्बर्समेन्ट गराइसकेपछि मिनिमम क्यास ब्यालेन्स 10,000 हुनुपर्छ, प्रत्येक महिनामा 10,000 कम्तीमा हुनुपर्छ भनेर दिएको छ। त्यसैले मिनिमम क्यास ब्यालेन्स भनेर 10,000 10,000 10,000 यो तिनवटै महिनामा क्रमशः हामीले बनायौँ। त्यस्तै टोटल क्यास निडेड हामीले अघि कोलुम नम्बर 4 प्लस यो 5 रो, यो हाम्रो चाहिँ 4 र 5लाई टोटल गर्ने, रोमा चाहिँ 4 र 5 जोड्ने, टोटल कति बुझाउनु पर्नेछ अनि कम्तीमा कति हुनुपर्नेछ भन्ने जोड्दा 9,45,000, 10,75,000, 11,05,000 आयो। अब हाम्रो के गर्ने त भन्दा पहिला कोलुम नम्बर पहिलोलाई हेरेका छौँ हामी त। जनवरीको महिनामा, जनवरी महिनामा हाम्रो टोटल यो कोलुम नम्बर 3बाट टोटल क्यास अभाइलेबल भनेर हामीले जनवरीको लागि कति हेऱ्यौँ त भन्दा 7,64,000 छ क्यास हामीसँग, टोटल क्यास अभाइलेबल हामीसँग भएको। तर तिर्न पर्ने कति रहेछ त भन्दा अब माइनसमा गयो त ऋण लिनु पर्यो हैन, माइनसमा गयो भने त ऋण लिनु पर्यो। अब टोटल बुझाउनु पर्ने रहेछ 9,45,000। अब यहाँ 9,45,000 बुझाउनु पर्ने, तर 7,64,000 मात्रै हामीसँग छ भनेपछि त 1,81,000 माइनसमा गयो। 1,81,000 के भयो त प्लसमा आयो, सरप्लस भन्ने, माइनसमा गएपछि डिफिसिट भन्नु पर्यो, लस भयो। 3 नम्बर लाइन माइनस यो 6 नम्बरको लाइन घट्दाखेरि हाम्रो प्लसमा आयो भने सरप्लस भन्ने, माइनसमा गयो भने डिफिसिट, DEFICIT, deficit भनेको लस, माइनसमा डिफिसिट भयो, माइनसमा भयो ब्राकेटमा राख्यौँ। अब माइनसमा छ भने बोरोइङ गर्नु पर्यो, लोन लिनु पर्यो। लोन लिँदा 5,000ले मल्टिपल हुने गरेर लिने भनेको छ क्वेसनले। राम्रोसँग बुझ्नुहोस् है, यसलाई राम्ररी हेर्दै जानु। 5,000ले मल्टिप्लाई गरेर जस्तै 1,81,000 लोन छ भने चाहिँ कि 180 लिनु पर्यो, 80 लिएर 1,000 पुगेन हैन, त्यसैले 1,85,000 लिनु पर्यो। यो बोरोइङ गर्यो 5,000को दरले भनेपछि 185,000 लोन लियो। अब अहिले यो लोन तिरेका छैनौँ, अहिले त भर्खरै लोन लियौँ, महिनाको सुरुमा लोन लियो भनेर मान्नु पर्यो। तिर्दा अर्को महिनाको अन्तिममा भनेको छ, तिर्दा अहिले हामीले चाहिँ पछि बुझाउँछौँ 1,85,000 भनेर लेख्यौँ। अब इन्ट्रेस्ट सहित बुझाउनु पर्छ, अहिले पछि ल्याबिलिटिजमा देखाइएको छ। अब 1,81,000 माइनसमा 85 लोन लियो भनेपछि त 4,000 बच्यो, यो बचेकोलाई सरप्लस फ्रम फाइनेन्सिङ 4,000 बच्यो। अब मिनिमम क्यास हुनुपर्ने 10,000, 4,000 बचेको छ अहिले भनेपछि त 10 र 4 जोड्दा 14,000 अहिले क्लोजिङ ब्यालेन्स अफ क्यास यो महिनामा बच्यो 14,000। कसरी त मिनिमम 10,000 हुनुपर्ने भनेको छ, 4,000 अहिले लोन लिएर 4,000 रेन्ट तिरेर 4,000 बच्यो भनेपछि 14,000 बच्यो। यो 14,000लाई अब फेब्रुअरीको ओपनिङ भनेर राख्ने। यो 14,000लाई हजुरले के गर्नु पर्यो त भन्दा यस अब अघि जुन यो 12,000 भनेको डिसेम्बरको क्लोजिङ भनेर लियौँ भने अहिलेको यो बचेको 10 र यो 4 जोड्दा 14,000लाई फेब्रुअरीमा लैयो। अब यसको टोटल यहाँ गर्दा 10,14,000, यही यहाँ 14 जोड दिएपछि त अरू त गरिसकेका छौँ। 10,14,000 टोटल क्यास अभाइलेबल, 10,14,000 टोटल हामीसँग अभाइलेबल छ। तर बुझाउनु पर्ने कति छ त भन्ने कुरा हेरौँ। अहिले पनि लोन लिनुपर्छ कि फेरि त्यो पनि बुझ्नु पर्यो हैन। अब हामीले अहिले बुझाउनु पर्ने रकम भनेको छ टोटल बुझाउनु पर्ने 10,75,000 गर्दा अहिले पनि 61,000 माइनसमा आयो। 61,000 माइनसमा आयो भनेपछि त फेरि लोन लिनु पर्यो, 61,000 माइनसमा आयो। अब यो 61,000 माइनसमा आएपछि 61 लोन लिन पाइएन, 5,000ले मल्टिपल हुने गरेर भनेपछि 65,000 लोन लियो। अब तिर्नलाई त माइनसमा भएपछि त तिर्नै पाइएन, बुझ्नुभयो नि। यो रिपेमेन्ट गर्न त यहाँ ब्यालेन्स हामीसँग भयो भने बल्ल बुझाउने हो, आफै माइनसमा छ भनेपछि इन्ट्रेस्ट बुझाउनु पनि पाइएन, प्रिन्सिपल बुझाउनु पनि पाइएन, हामी लोनमै छौँ होइन त। 61,000 माइनसमा छ, 65 लोन लिएपछि 4,000 बच्यो, त्यो 4,000ले लोन त तिरिएन, त्यसरी यो 4,000 अहिले सरप्लस बन्ने, अनि 10 प्लस 4 गर्दा 14,000 हाम्रो यो अहिले महिनाको क्लोजिङ क्यास ब्यालेन्स भयो। क्लोजिङ क्यास ब्यालेन्स। अब यो क्लोजिङलाई अब जनवरी फेब्रुअरी मार्चको ओपनिङ भनेर लाने। मार्चको ओपनिङ यो 14 अब कहाँ गयो त भन्दा मार्चमा ओपनिङ भनेर गयो। मार्चमा ओपनिङ हेर्नु है त, यस मार्चमा ओपनिङ यहाँ गयो। अब यो पनि जोड्दा टोटल क्यास अभाइलेबल 10,78,000 हाम्रो टोटल क्यास अभाइलेबल भयो। अनि टोटल बुझाउनु पर्ने 10,95,000 रहेछ। 10,78,000 हामीसँग अभाइलेबल भएको रकम। अनि तल टोटल बुझाउनु पर्ने रकम छ यहाँको तल 10,95,000 भनेपछि त यसले त पुगेन, अझै 10,000 त अझै हाम्रो चाहिँ मिनिमम क्यास हुनुपर्ने भनेको छ है, मिनिमम क्यास हुनुपर्ने गर्दा टोटल क्यास निडेड हामीलाई अहिले चाहिएको क्यास 11,05,000, 11,05,000 चाहिने रहेछ। अब यो टोटल अभाइलेबल माइनस यो गर्दा हाम्रो 27,000 माइनसमा गयो। अब 27 लोन लिन पाइएन, लोन लिन नपाएपछि 30,000 लोन लिनु पऱ्यो, बोरोइङ गर्नु पऱ्यो, 3,000 बच्यो। यो 3,000 भनेको हाम्रो चाहिँ मार्चको लागि क्लोजिङ क्यास भयो। अहिले ब्यालेन्स सिटको एसेट्समा हाम्रो अन्तिममा बचेको क्यासलाई अहिले ब्यालेन्स सिटको एसेट्समा पनि लगेर राख्नेछौँ। यो 13,000लाई अहिले अन्तिममा बचेको क्यास भनेर राख्छौँ है त। इन्कम स्टेटमेन्ट हामीले यसरी यसलाई बुझ्यौँ। अब यो भिडियो एकैपटक हेरेर त बुझिँदैन। अब यो कस्तो छ भने हजुरलाई जनवरीको क्लोजिङ नगरिकन फेब्रुअरीको गर्न पाइएन, फेब्रुअरीको बुझेर मार्चमा यो हाम्रो इन्डिङ क्यास त डिसेम्बरको इन्डिङ जनवरीमा ओपनिङ भयो, जनवरीको इन्डिङ भनेको फेब्रुअरीको लागि ओपनिङ भयो, फेब्रुअरीको इन्डिङ क्यास भनेको मार्चका लागि इन्डिङ भयो। त्यसैले यो स्टेप बुझ्दै जानुपर्छ। यो भिडियोलाई एक दुई पटक हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुन्छ जस्तो लाग्छ। टाइम त यो लामै हुन्छ हैन, किनकि लङ क्वेसनमा सोध्ने हो। अब हामी गफ नगरी फेरि इन्कम स्टेटमेन्ट बनाउनेतिर लागौँ। अझै छ क्वेसन त धेरै छ नि त हाम्रो हैन। अब नेक्स्टमा बजेटेड इन्कम स्टेटमेन्ट भन्ने बनाऊ। अब 3 मन्थको जनवरी फेब्रुअरी मार्चकोलाई क्रमशः जोडेर एकै ठाउँमा राख्छौँ। बजेटेड सेल्स हाम्रो तिनवटा महिनाको सेल्स युनिट इन्टु 20 दरले गर्यो 30 लाख। अनि भेरिएबल कस्ट अफ सेल्समा डाइरेक्ट मेटेरियल हाम्रो तिनवटा महिनाको युनिट 1,70,000 युनिट इन्टु 7को दरले यो भयो। डाइरेक्ट लेबर पनि टोटल युनिट इन्टु 8को दरले हाम्रो यो भयो। यहाँ अलि चाहिँ यो एउटै स्टेटमेन्टमा देखाउँछु भन्दा अक्षर साना लेखिएको छ, यो बुझ्दैन है, राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग हेरौँ। अनि डाइरेक्ट लेबर 1,70,000 इन्टु ए, किन 8 भयो त भन्दा 2 रुपिज 2 घन्टाको दरले लाग्छ, प्रत्येक आवरलाई 4 रुपिज लाग्छ गर्दा 4 इन्टु 2 गर्दा 8, 1,70,000 प्रोडक्सन युनिट इन्टु 8 गरेर राख्यौँ। तिनवटा महिनाको जोडेर प्रोडक्सन युनिट इन्टु 8 भयो। Variable overhead 1,70,000 unit into 3 दरले यो जोड्यौँ। Total variable cost of production अब 4 प्लस 8 8 4 12 3 15, 15 रुपियाँ total variable cost of production भनेर बनाइयो हाम्रो चाहिँ यो टोटल भेरिएबल कस्ट। अब एड बिगिनिङ इन्भेन्ट्री, ओपनिङ जोड्ने क्लोजिङ घटाउने। बिगिनिङ इन्भेन्ट्री 40,000 युनिट्स भनेर दिएको छ है, 40,000 युनिट हामीले अघि निकालेका छौँ। 40,000 युनिट इन्टु यो टोटलको लिने हाम्रो चाहिँ छ बिगिनिङ युनिट 8 4 12 13 14 15 गर्दाखेरि हाम्रो यसमा त 14 रुपियाँ पर्ने भयो। हामीले चाहिँ वर्किङ नोट गरेर हेरेका छौँ। बिगिनिङ इन्भेन्ट्रीमा 40,000 इन्टु 14को दरले 5,60,000 हामीले यहाँ निकालिसकेका छौँ अघि पर्चेज बजेट गराउँदा। अनि इन्डिङ इन्भेन्ट्रीमा इन्डिङ इन्भेन्ट्री अन्तिममा बचेको युनिट 60,000 युनिट इन्टु 15को दरले यो चाहिँ तपाईँको यो कहाँबाट आएको युनिट त भन्दा यहाँ हेर्नुहोस् है त। इन्डिङ युनिट भनेको 60,000 पछिल्लो महिनाको युनिट, अनि ओपनिङ भनेको सुरुको महिनाको युनिट गर्दा यो 40,000 युनिट, यो अनुसारबाट हामीले त्यसलाई राखेका हुन्छौँ।
ल अब यो गर्दा 60,000 इन्टु 15 टोटल गर्दा हाम्रो चाहिँ यो आयो, माइनसमा आयो total variable cost of goods sold, यो घटाउँदा हाम्रो चाहिँ 22,10,000 यो भयो। एट भेरिएबल सेलिङ 3 रुपियाँको दर लाग्छ भन्छ, सेल्स युनिटको आधारमा राख्ने, यो आउँछ हाम्रो चाहिँ सेल्स युनिट इन्टु यो 3 गर्दा तिनवटा महिनाको जोड्ने अनि यहाँ राख्ने टोटल भेरिएबल कस्ट यो भयो। अनि चाहिँ टोटल भेरिएबल कस्ट सेल्सबाट टोटल भेरिएबल कस्ट घट्दाखेरि हाम्रो चाहिँ यो आउँछ हाम्रो यो तलको gross contribution margin less fixed cost and other fixed and other cost, fixed manufacturing कस्टभित्र depreciation हाम्रो टोटल 2,50,000को पुरानो एसेट्स 50,000मा फेरि अर्को किनेको छ गर्दा 3 लाखको भयो। 15%को दरले डेप्रिसिएसन लाग्ने भनेको छ। 3 महिनाको मात्रै जनवरी फेब्रुअरी मार्च 3 महिनाको मात्रै डेप्रिसिएसन कटाउँदा 11,250 भन्ने आयो डेप्रिसिएसन। अब यो कसरी भयो त भन्ने कुरा यहाँ हेरिदिनुहोस् एकपटक। हाम्रो फिक्स्ड एसेट्स पुरानो 2.50को यहाँ एसेट्स छ, कुरा बुझ्नुहोस् है। फिक्स्ड एसेट 2,50,000, फेरि अहिले 50,000को अर्को यहाँ किन्यो गर्दा टोटल एसेट्स भयो हाम्रो 3 लाखको भयो, 3 लाखको एसेट्स भयो हैन। कहाँ छौँ हामी भन्दा यस यहाँ 3 लाखको एसेट्स भयो। 15%को दरले डेप्रिसिएसन कटाउने भन्यो, 3 लाखको 15% भनेको 45,000, तर 3 महिनाको चाहियो भनेपछि 3 का मुनि 12 गर्दा 11,250 डेप्रिसिएसन। त्यस्तै फिक्स्ड सेलिङ कस्ट 15,000 दिएकै छ। डिस्काउन्ट एलाउड, डिस्काउन्टमा पनि के भयो त भन्दा टोटल हाम्रो 30 लाख टोटल सेल्सको हेर्ने, टोटल सेल्स यो हाम्रो टोटल सेल्स छ नि 3 महिनाको सेल्स गर्दा 30 लाख इन्टु 15%, यो पनि 3 महिनाको गर्दाखेरि हाम्रो चाहिँ 30 लाखको 0.8 8%, 2% कटाएको छ यहाँ चाहिँ 30 लाख इन्टु 0.8 इन्टु 0.5 डिस्काउन्ट र 0.05, यो हाम्रो सबै वर्किङ नोट गरेर यहाँ चाहिँ म निकालेको छु। 60,000 आउँछ डिस्काउन्ट हाम्रो यो जनवरी फेब्रुअरी मार्च तिनवटा महिनाको डिस्काउन्ट कटाउँदा तिर्दाखेरि हाम्रो चाहिँ यति खर्च हुँदो रहेछ हामीलाई। अनि इन्ट्रेस्ट आउटस्ट्यान्डिङ, इन्ट्रेस्ट त हामी चाहिँ माइनसमा थियौँ, तिर्नै पाइएन अघि, सब प्रत्येक वर्ष माइनसमा थियो हाम्रो यो ब्यालेन्स, र त्यो इन्ट्रेस्ट निकाल्दा आउँछ 9,150। त्यो इन्ट्रेस्ट कसरी आउँछ त भन्दा मैले यहाँ गरेर राखेको छु हजुरलाई बुझाउनलाई। यहाँबाट हेर्नुहोस्, पहिलो वर्ष 1,85,000 लोन लियो, 12%को दरले 3 महिनाको गर्दा 5,550 पहिलो वर्ष। दोस्रो वर्ष 65,000 लोन लिएका थियौँ, 12%को दरले 2 महिनाको तिर्नु पर्यो। पहिलो वर्ष सुरुमै लिएको हुँदा 3 महिनाको तिर्नु पर्यो, दोस्रो वर्षमा लिँदा 2 महिनाको तिर्नु पर्यो। तेस्रो महिनामा 30,000 रुपियाँ लोन लियौँ, 12%को दरले 1 महिनाको गर्यो 300, यो टोटल जोड्दा 71,050। कुरा बुझ्दै बुझ्दैन? सुरुको महिनामा जनवरीमा लोन लिएपछि 3 महिनाकै बुझाउनु पर्यो, त्यही भएर 3/12। फेब्रुअरीमा लियौँ, फेब्रुअरी र मार्च 2 महिनाको तिर्नु पर्यो 2/12। अनि पछिल्लो महिनामा पनि लोन लिनु परेकोले 1 महिनाको गरायौँ, 3 महिनाको कारोबार गर्दैछौँ हामी त, पछिल्लो महिनामा 1 महिनाको मात्रै रह्यो, त्यसैले यो जोड्दा 7150 हाम्रो इन्ट्रेस्ट बुझाउनु पर्ने। जुन गर्दा अब यहाँ के आउने भयो त भन्दा टोटल इन्ट्रेस्ट आउटस्ट्यान्डिङ, इन्ट्रेस्ट त बुझाउनु पाएको छैन, टोटल हामीले गऱ्यौँ 7150, यो सबै घटाउँदा नेट इन्कम आयो 2,16,600 रुपियाँ। अब यस्तो पनि कसरी आइछ त भन्ने कुरा यसलाई हेरेर हजुरले बुझिदिनु पर्यो। यस्तो यस्तो आइटम आउँदो रहेछ, हाम्रो टोटल इन्कम कति कति आयो, के के भयो, अनि क्वेसनले दिएको material cost, labour cost, variable overhead, variable manufacturing, other other के के दिएको छ ती सबैले राखेर यसरी बुझ्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब हामी जाउँ ब्यालेन्स सिट हेर्नुपर्ने छ, ब्यालेन्स सिटलाई पनि बुझौँ। ब्यालेन्स सिट छ अब budgeted balance sheet, next step. यसमा बजेटेड ब्यालेन्स सिट गराउँदा ल्याबिलिटिज अमाउन्ट, एसेट्स अमाउन्ट भन्ने त हाम्रो कोलुम भयो, र यो कोलुममा चाहिँ सेयर क्यापिटल क्वेसनले सुरुमै दिएको छ 7,50,000 सुरुमै दिएको क्यापिटल छ।
अनि तपाईँको यहाँ क्यापिटलहरू पनि कता कताको जोडेर राखिएको छ। अनि फेरि हाम्रो 1 लाख रुपियाँ के गरेको छ त भन्दा सेयर इस्यु गरेको छ। सेयर इस्यु गरेको छ 1 लाख, त्यो गर्दा हाम्रो चाहिँ टोटल अब कति भयो त भन्दा 8,50,000 भयो। अघि हामीले क्वेसनमै इस्यु अफ सेयर भनेर देखाएका छौँ। Issue of share, share issue गरेको छ 1 लाखको, गर्दा हाम्रो टोटल 8,50,000को share capital. Account payable 2 lakh हाम्रो तिर्न पर्ने बाँकी। रिटेन अर्निङ 3,68,000 क्वेसनले नै दिएको यहाँको रिटेन अर्निङ है। अनि चाहिँ त्यसपछि फेरि हाम्रो एड नेट इन्कम हामीले निकालेको अहिले यहाँ भर्खर निकालेको 2,16,600 यहाँ एड गरियो। डिभिडेन्ड पेड छैन, नभएपछि यो नै हाम्रो चाहिँ रिटेन अर्निङको टोटल भयो। डिबेन्चर 1,20,000, त्यो डिबेन्चर क्वेसनले दिएको छ, ल्याबिलिटिज हो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 7150, हाम्रो बुझाउनु बाँकी इन्ट्रेस्ट अघि भर्खर हेरेका थियौँ। Outstanding interest 7150, 12% bank loan 2,80,000, total loan हामीले लिएका छौँ 2,80,000 लियौँ। अब एसेट्सतिर हेर्दा फिक्स्ड एसेट्स 250 क्वेसनले दिएको छ, 50,000को पछि नयाँ किन्यौँ होइन। यसको डेप्रिसिएसन 11,250 अघि हामीले हेरिसक्यौँ। यो 3 लाखको कति पर्सेन्ट 15%, तर 3 महिनाको गर्दा 11,250 आउँछ। यो एसेट्सबाट डेप्रिसिएसन घटाउँदा नेट भ्यालु। इन्भेन्ट्रीभित्र र मेटेरियल 1 लाख इन्टु 2को दरले 2 lakh closing inventory, closing raw material. Finished गुड्समा 60,000 into 3.15 गर्दा यो आएको छ 60,000 इन्टु 15को दरले। अनि एकाउन्ट रिसिभेबल 6,40,000, त्यो नउठेको रकम जनवरी फेब्रुअरी मार्चमा उठ्न पर्ने रकम नउठेकोलाई के भन्ने त एकाउन्ट रिसिभेबल। जस्तै मार्चमा त जनवरीदेखिको उठ्न बाँकी छ, जनवरीको र जनवरीको उठ्यो, फेब्रुअरी र मार्चको त बाँकी छ, त्यो रकमलाई एकाउन्ट रिसिभेबल। अनि क्यास एट ब्याङ्क अहिले भर्खर बनाएको यो 13,000, यो मार्चको क्लोजिङ क्यासलाई हामीले यहाँ चाहिँ क्लोजिङ क्यास ब्यालेन्स भनेर देखाउने। यो टोटल गर्दा हाम्रो इक्वल आउँछ। यसरी हाम्रो चाहिँ ब्यालेन्स सिट कम्प्लिट भयो। अब हाम्रो अर्को स्टेपले के भनेको छ, टोटल भेरिएबल र फिक्स्ड कस्टहरू छुट्याउ भनेको छ। अब यो हेर्दा यो सर्टकट त्यही अहिलेको वर्किङ नोटको आधारमा डाइरेक्ट मेटेरियलमा ₹4, direct labour 8, variable manufacturing 3, variable selling and administration 3, अनि fixed manufacturing cost 10,000, fixed त फिक्स्ड नै टोटल कस्ट नै आउने भयो 30,000, fixed selling 5,000 into 3 15,000, डेप्रिसिएसनको रकम यहाँ निकाल्यौँ, इन्ट्रेस्टको रकम अहिले तिर्नुपर्ने बुझाउनु पर्ने रकम, भेरिएबलमा मेटेरियल लेबर फिक्स्ड म्यानुफ्याक्चरिङ यसको पर युनिटको दरले 18 भयो। फिक्स्ड कस्टहरू मात्रै जोडिदियौँ। फिक्स्ड कस्ट चाहिन्छ अहिले चाहिँ हामीलाई बिइपी निकाल भनेको छ 63,400, यो भनेको फिक्स्ड कस्ट आयो। यसलाई म धेरै डिस्कस गरिनँ। अब यतातिर हेरौँ, सानो एउटा स्टेप छ बिइपी। अब break even point in units निकाल्नलाई fixed cost upon CMPU. Fixed cost भनेको 63,400 भर्खर निकालेको, सिएमपियु भनेको कसरी आउँछ त भन्दा CMPU selling price per unit minus variable cost per unit. अब यहाँ हामीलाई यहाँ के भनेर दिएको छ त भन्दा बिइपी इन युनिट भनेको 31,700 इन्टु 20 गर्दा 6,34,000। Margin of safety budgeted sales unit minus BEP sales unit, यो गर्दा हाम्रो चाहिँ 1,18,300 unit. Margin of safety in rupees 1,18,300, यो इन्टु 20 गर्दा 23,66,000 युनिट। यो यसबाट भयो। हामीले यसमा जान परेन, किन जानु परेन त भन्दा यो हामीले अघि उता क्यालकुलेसनमा प्रयोग गरिसकेका छौँ। फिक्स्ड कस्ट भनेको 63,400, सिएमपियु भनेको के हो त भन्दा selling price per unit minus variable cost per unit. Selling price per unit 20 दिएको छ, भेरिएबल कस्ट पर युनिट भर्खरै यहाँ 18 निकाल्यौँ, 18 18 रुपियाँ। अब 20 रुपियाँ माइनस 18 रुपियाँ भनेको त 2 रुपियाँ सिएमपियु भयो। यसरी हाम्रो चाहिँ फिक्स्ड कस्ट बाई सिएमपियु गरेर हाम्रो BEP break even point in unit भन्ने पनि निकाल्यौँ। यसरी जान्नुपर्ने हुन्छ। यो भिडियो कस्तो लाग्छ राम्रोसँग हेर्नुहोस्। मैले 2024 को पनि बनाएर राखेको छु पहिल्यै, त्यसलाई पनि हेर्नुहोला। राम्रो नम्बर ल्याएर हजुरहरू सबैले पास गर्नुहुनेछ भन्नका लागि नै मैले यो भिडियो बनाएको छु। सम्पूर्ण एमबिएस सेकेन्ड सेमेस्टरमा म्यानेजमेन्ट एकाउन्टिङको इक्जाम दिने भाइ बहिनीहरूलाई बेस्ट अफ लक, इक्जामलाई धेरै धेरै शुभकामना, अति राम्रो होस्। अनि फेरि एमबिएस थर्ड सेमेस्टरको पनि मैले विभिन्न च्याप्टरहरूको बनाएर राखेको छु, त्यो पनि हेर्नुहोला, राम्रो नम्बर ल्याएर पास गर्नुहोला। ओके, बेस्ट अफ लक सबैजनालाई।